आदरणीय दर्शकवृन्द नमस्कार, म सन्तोष आचार्य चारकुने टेलिभिजनबाट। हामीहरू यति बेला कोभिड-19 का कारण विश्वव्यापी रूपमा पारेका असरका विषयमा छलफल गर्न गइरहेका छौँ। यसै सन्दर्भमा अस्ट्रेलियामा कोभिड-19 का कारण कस्ता असरहरू परिरहेका छन् भन्ने विषयमा हामीहरू यति बेला कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा बढी नेपाली अस्ट्रेलियाको सिडनीमा बसोबास गर्नुहुन्छ। सिडनीको पनि अर्बन सबर्बमा सबैभन्दा बढी नेपालीहरू बसोबास गर्ने गर्नुभएको छ र उक्त सबर्बमा करिब 15,000 नेपाली विद्यार्थीहरू, नेपाली समुदायका व्यक्तित्वहरू बसोबास गर्ने अनुमान गरिएको छ। त्यस सबर्बका अर्बन नेप्लिज कमिटीका संस्थापक अध्यक्ष युवा समाजसेवी अशोक उप्रेतीसँग उक्त सबर्बमा नेपाली विद्यार्थीहरूको, नेपालीहरूको अवस्था के छ, कस्तो छ भन्ने विषयमा हामीहरू कुराकानी गर्न गइरहेका छौँ। उहाँ यति बेला हामीसँग कुरा गर्नका निमित्त हाम्रो सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई चारकुने टेलिभिजनमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
यति बेला के छ, तपाईँ सबैभन्दा बढी नेपाली बसोबास गर्ने सबर्बको तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यहाँनिर नेपालीहरूको अवस्था कस्तो छ?
अब अहिले कोभिड-19 को कारण विश्व नै आक्रान्त हुँदै गइरहेको अवस्था हो। अब त्यसमा पनि अब अस्ट्रेलिया त्योबाट अछुतो रहन सक्ने कुरै भएन। अब अस्ट्रेलियामा नेपालीहरूको अवस्थाको बारेमा भन्नुपर्दाखेरि अब ओभरअलमा पहिला अस्ट्रेलियाको अवस्था कस्तो छ भन्ने कुराले नै नेपालीहरूको अवस्था कस्तो हुन्छ भन्ने कुरा डिटरमाइन गर्ने हुन्छ। अब कोभिड-19 को केस वाइज हेर्ने हो भने अब अस्ट्रेलियामा निकै राम्रो प्रोग्रेस हुँदै गएको छ। नयाँ न्यू केसेसहरू एकदमै लो लेभलमा आउन थालेको छ। अब तर त्यसको अर्को पाटो भनेको इम्प्याक्ट कस्तो परेको छ भन्ने कुरा हो। अब इम्प्याक्टको कुरा गर्ने हो भने अब नेपालीहरूको बाक्लो उपस्थिति रहेको एनएसडब्लु स्टेट अनि त्यसको पनि अब अर्बन भनेको नेपालीहरूको सबैभन्दा बाक्लो उपस्थिति रहेको सबर्बमा पर्दछ। यो कम्बरल्यान्ड काउन्सिल अन्तर्गत पर्दछ र यसमा लगभग अर्बनमा मात्रै एराउन्ड 15,000 नेपालीको उपस्थिति छ भन्ने हाम्रो आकलन छ। यसको एक्ज्याक्ट डाटा त हामीसँग कसैसँग पनि छैन रेकर्डमा, तैपनि एउटा आकलनको हिसाबले त्यो सङ्ख्या छ भन्ने छ। अब म्याक्सिमम् अहिलेको यो समस्याबाट पीडित भनेको ठुलो सङ्ख्यामा हेर्ने हो भने विद्यार्थीकै सङ्ख्या हो र विद्यार्थी नै बढी बसोबास गरिरहेको यो सबर्ब भएकोले गर्दाखेरि अब यसको चपेटामा विद्यार्थी नै परेको बढी देखिन्छ।
हजुर, यहाँहरूले त्यसरी समस्यामा पर्नुभएका विद्यार्थीहरू, समस्यामा रहनुभएका नेपाली समुदायका लागि यहाँहरूले के के कार्यक्रमहरू, के कस्ता सहयोगका कार्यक्रमहरू ल्याइरहनु भएको छ, के कसरी गरिरहनु भएको छ?
अब विद्यार्थी स्पेसली अब विद्यार्थीलाई नै फोकस गरेर अब यहाँ एनएसडब्लुमा भएका अन्य नेपाली अर्गनाइजेसनहरू जे जति छौँ हामी एनआरएन लगायतका अर्बन नेप्लिज कम्युनिटी होइन, अरू सङ्घ संस्थाहरू सबैले संयुक्त रूपमा नै हामीले एकताबद्ध ढङ्गले एकीकृत रूपमै यसमा चाहिँ अब विद्यार्थीलाई जुन हिसाबले सहयोग गर्न सकिन्छ त्यही हिसाबको पहल कदमी गरिरहेछौँ। अब त्यसमा अर्बन नेप्लिज कम्युनिटीले अब एनआरएनसँग जोइन्टली पनि काम गरिरहेछ। एनआरएन बाट प्राप्त दिन सकिने सहुलियतहरूमा पनि हामीले सहयोग पुर्याइराखेका छौँ। अब सँगसँगै अर्बन नेप्लिज कम्युनिटीले यहाँको लोकल यहाँको काउन्सिलहरूसँग, लोकल काउन्सिलका बडीहरूसँग चाहिँ हामीले जोइन्टली केही प्रोग्रामहरू ल्याउन सफल भएका छौँ। अब त्यही अन्तर्गत हामीले हिजो मात्रै एउटा नयाँ प्रोग्रामको रूपमा अब विद्यार्थीहरूलाई विकली बेसिसमा फुड प्याकेज प्रदान गर्ने र अब सँगसँगै अब क्यास यसो थोरै भए पनि क्यासबाट रिलिफ हुन सक्छ कि भन्ने उद्देश्यले क्वार्टरली 50देखि 200 डलरसम्मको एउटा प्याकेज चाहिँ हामीले दिन सक्ने अवस्था क्रिएट भएको छ। अब त्यसैको सिलसिलामा अब अहिले हामीले फर्म सम भराउने कामहरू र विद्यार्थीहरूलाई त्यो लेभलसम्मको पहुँचमा पुर्याउने कोसिसमा छौँ अहिले हामी। अब केही टाइम पक्कै पनि लाग्छ, तर जे जति सकिन्छ हामीले विभिन्न सोर्सहरूको युज गर्ने हो र त्यसमा अब त्यही क्रममा अब हाम्रो लेभलबाट हामीले जे जति सक्छौँ हाम्रो लेभलबाट गर्छौँ, एनआरएनको लेभलबाट एनआरएनको लेभलले गर्छ। त्यस्तै अरू लोकल कम्युनिटी अर्गनाइजेसनहरू, विभिन्न कलेजहरू, विभिन्न कन्सल्टेन्सीहरूले पनि अब विद्यार्थीहरूलाई राहतका नाममा अब प्याकेजहरू ल्याइराख्नु भएको छ। सकेसम्म दोहोरो पनि नपुगुन्, तर एकदम आवश्यक परेका विद्यार्थीहरू पनि नछुटुन्, यी सबै कुरालाई मध्यनजर गर्दै हामीले त्यही हिसाबले सहुलियतका प्याकेजहरू चाहिँ विद्यार्थीहरूलाई प्रदान गरिरहेको अवस्था छ।
जस्तो यहाँहरूले हिजो मात्रै कोभिड-19 का कारण जब लुज गर्नुभएका, समस्यामा पर्नुभएका विद्यार्थीहरू अर्बन नेप्लिज कमिटीको सम्पर्कमा आउनुहोस्, हामी तपाईँहरूलाई चाहिँ सहयोग दिन्छौँ भनेर एउटा विज्ञप्ति, एउटा अनुरोध तपाईँहरूले निकाल्नु भएको छ।
यो चाहिँ अर्बन नेप्लिज कमिटीले आफै गर्दैछ कि यो एनआरएनसँग मिलेर गर्दैछ कि अथवा यो यहाँको लोकल काउन्सिलसँग मिलेर गर्न लागेको यो हिजो तपाईँहरूले गरेको चाहिँ घोषणा?
हिजो हामीले लन्च गरेको प्रोग्राम चाहिँ यो एनआरएनसँग यसको एट्याचमेन्ट छैन। यो चाहिँ हाम्रो लोकल कम्बरल्यान्ड काउन्सिल अन्तर्गत नै अर्बन डाइभर्सिटी सर्भिस भन्ने एउटा अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसनले चाहिँ अब यसमा चाहिँ पिआर होल्डर अथवा त्यस्तो भन्ने यसले राख्दैन। जो जसलाई समस्या छ, समस्या भएका विद्यार्थी हुन् या अरू कोही भिजिटर हुन् या अरू कोही, जो कोहीलाई पनि सहयोग गर्न सक्दछ। र त्यही हिसाबले हामीले चाहिँ अब अर्बन डाइभर्सिटी सर्भिससँग चाहिँ जोइन्टली काम गरिरहेको छौँ। यसमा हिजोबाट गरेको काम चाहिँ अर्बन डाइभर्सिटी सेन्टर र अर्बन नेप्लिज कम्युनिटीको जोइन्टली काम हो।
हजुर, यो हजुर तपाईँले भनेअनुसार चाहिँ जो पनि नेपाली समुदायको मात्रै कि अन्य समुदायको व्यक्ति पनि यो अर्बन नेप्लिज कमिटी मार्फत यो सहयोग लिन सक्छ?
अब स्पेसली अर्बन डाइभर्सिटी सेन्टर भन्ने बित्तिकै अर्बन नेप्लिज कम्युनिटी जस्तै अरू विभिन्न समुदायहरू, अब नेसनालिटीहरूको अर्गनाइजेसनहरू उनीहरूसँग एट्याचमेन्ट हुन्छ। अब त्यसमा अर्बन नेपालीहरूको तर्फबाट चाहिँ हामीले त्यहाँ पहल कदमी गर्छौँ र नेपाली मूलका जति पनि नेपालीहरू यहाँ बसोबास गरिनुभएका, कम्बरल्यान्ड काउन्सिल अन्तर्गत बसोबास गरिराख्नुभएका नेपालीहरू जसलाई समस्या छ उहाँहरूलाई सहयोग पुर्याउने चाहिँ अर्बन नेप्लिज कम्युनिटीको काम हो। अरू कम्युनिटीको लागि चाहिँ अरू कम्युनिटीहरू नै हुनुहुन्छ।
यहाँको भनाइअनुसार यो कम्बरल्यान्ड काउन्सिल अन्तर्गत बसोबास गर्ने विद्यार्थी, भिजिटर भिसामा आउनुभएका बुवा आमा, अन्य उद्देश्यले अस्ट्रेलिया घुम्न आउनुभएका र नेपाल फर्कन नसक्नुभएका सबैले यो राहत लिन सक्नुहुन्छ हो?
हो, यो यसको क्राइटेरियामा चाहिँ सबै पर्नुहुन्छ। तर अब त्यहाँ पनि अब फन्डको एक्सेस, अब फन्डले कतिसम्म काम गर्न सक्छ होइन, त्यहाँ हामी नेपालीहरूको तर्फबाट पहल गरिराखेको हुन्छ, अरू कम्युनिटीको तर्फबाट अरूले पहल गरिराख्नु भएको छ। अब फन्डले जतिसम्म थेक्छ हामीले त्यहाँसम्म ट्राई गरिराखेका हुन्छौँ र हाम्रो त्यो फन्ड नसकिन्जेलसम्म उहाँबाट लिने राहत चाहिँ कन्टिन्यू चाहिँ राहत प्रदान चाहिँ भइराखेको।
यहाँको कम्बरल्यान्ड काउन्सिलले, यहाँको लोकल काउन्सिलले चाहिँ अर्बन नेप्लिज कमिटी मार्फत नेपाली समुदायलाई चाहिँ सहयोग गर्दैछ र यसको केही क्राइटेरिया, कुनै क्राइटेरियाहरू के के छन्? यसमा कस्ता व्यक्तिहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ? विद्यार्थीहरू, अरू भिजिटर भिसामा रहनुभएका?
कस्तो छ भन्दाखेरि जो जब लुज गरे पनि जब सिकर अथवा जब किपरमा चाहिँ एसेसेबल हुनुहुन्छ, उहाँहरू त्यसमा इलिजिबल हुनुहुन्छ र त्यहाँबाट फन्ड पाउने कन्डिसनमा हुनुहुन्छ भने उहाँहरू पक्कै पनि तपाईँको घाँस बाँसको समस्यामा उहाँहरू पर्नुहुन्न। त्यो कारणले गर्दाखेरि उहाँहरू यो रिक्वायरमेन्टमा पर्नुहुन्न। अब जो सेन्टरलिङ्कको बेनिफिटहरू लिइराख्नु भएको छ उहाँहरूलाई यदि यसको रियालिटी भनेको चाहिँ जो रियलमै एकदमै समस्यामा हुनुहुन्छ उहाँहरू चाहिँ यसको क्राइटेरियाभित्र पर्न सक्नुहुन्छ। अब त्यसमा अब नेपालीहरूको तर्फबाट हेर्ने हो भने अब म्याक्सिमम् विद्यार्थी नै पीडित छन्। अब केही अब अभिभावकहरू आउनु भएको छ भने अभिभावकहरू पनि पीडित भएको हुनसक्छ। अब त्यस्तो जो अब अलिकति अगाडि नै आएर पनि पीडित भएर बसेका छन् भने सबै चाहिँ यसको क्राइटेरियाभित्र चाहिँ पर्न सक्नुहुन्छ। यसको चाहिँ
अनि तपाईँहरू को पीडित हो को होइन भन्ने कुरा कसरी चाहिँ पहिचान गर्नुहुन्छ?
अब हामीले यसको अब सही पीडित नै हो होइन भन्ने कुराको चाहिँ अब हामीले उहाँहरूबाट फर्महरू कलेक्सन गरेर हामीले एकत्रितमा हामीले रिफर गरेर पठाउँछौँ। सरसाथै हामीले अब सोधेका हुन्छौँ उहाँहरू रियलमै समस्या परेको र नपरेको कुरा चाहिँ हामीले सोध्छौँ। अब यसमा मेरो अनुरोध पनि के छ भन्दाखेरि अब जो एकदमै निडी पिपलहरू हुनुहुन्छ उहाँहरूलाई नै राहत दिने उद्देश्य हो यो प्रोग्रामको उद्देश्य पनि। त्यसले गर्दाखेरि जो एकदमै रियली निडी पिपलमा पर्नुहुन्न कृपया उहाँहरूले चाहिँ सम्पर्क नगरिदिनु होला र जो एकदमै समस्यामा पर्नु भएको छ उहाँहरूलाई चाहिँ अब त्यो सुविधा लिनलाई सहयोग पुर्याइदिनु हुन म चाहिँ सबैलाई अनुरोध गर्दछु। अब यो त्यति सजिलो काम छैन यो फाइन्ड आउट गर्ने काम। अब त्यसको लागि चाहिँ डाइभर्सिटी सेन्टरले नै उहाँहरूलाई कल गर्छ र उहाँहरूले उहाँको रिक्वायरमेन्ट मिट गर्नुहुन्छ गर्नुहुन्न उहाँहरूले नै सोध्नु।
भनेपछि यसको लागि केही सपोर्टिङ डकुमेन्टहरू प्रस्तुत गर्नुपर्ने हुन्छ कि हुँदैन? जस्तै त एप्लिकेसन दिनुहुन्छ त्यसको लागि केही सपोर्टिङ डकुमेन्टहरू दिनुपर्ने हुन्छ?
त्यस्तो सपोर्टिङ डकुमेन्टहरू प्रोभाइड गर्नुपर्ने त्यस्तो केही पनि छैन। एउटा फर्म फिलअप हामीले सम्पर्कमा आएका विद्यार्थीहरूलाई अथवा अन्य जो समस्यामा पर्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले एउटा फर्म मार्फत उहाँहरूको फर्म फिलअप गरेर उहाँको इन्फर्मेसन लिएर हामीले रिफर गरिदिनुपर्ने हुन्छ। त्यहाँ हामीले रिफर गरिदिइसकेपछि बाँकी काम चाहिँ अर्बन डाइभर्सिटी सेन्टरले गर्नुपर्ने हुन्छ।
अर्बन नेप्लिज कमिटीले रिफर गरेको पीडित नेपाली समुदायको व्यक्तिहरूले यो प्रोग्राम अन्तर्गत चाहिँ राहत लिन सक्नुहुन्छ।
हो, सही हो, त्यही नै हो।
अनि यो तपाईँहरूले जुन राहत प्याकेजको जुन यहाँको काउन्सिलसँग कोर्डिनेसन गरिरहनु भएको छ, यो राहत प्याकेज यहाँ बस्ने कम्बरल्यान्ड काउन्सिल अन्तर्गत बस्नेले मात्रै पाउँछ कि या अन्त थोरै बाहिर बस्ने अन्य समस्या परेका नेपालीहरूले पनि प्राप्त गर्न सक्नुहुन्छ?
यसको रिक्वायरमेन्ट चाहिँ यो चाहिँ काउन्सिलभन्दा बाहिरको लागि चाहिँ गर्न सक्ने कन्डिसन हुँदैन यसमा। यसको त्यो चाहिँ रिक्वायरमेन्ट मेट हुनुपर्छ। अब कम्बरल्यान्ड काउन्सिल अन्तर्गत नै बसोबास गरिरहेको सबर्बहरू हामीले त्यहाँ मेन्सन पनि गरेका छौँ, जस्तो अबर्न, लिडकम, अनि तपाईँको फ्लेमिङटन, हम्बुस, अनि बेरेला, रिजेन्स पार्क, ग्रान्डभिल, मेरील्यान्ड्स अनि के भाग गिल्डफोर्डको पनि कभर गर्छ, तर फुल्ली सबै चाहिँ कभर गरे आउँदैन।
हजुर, अब जुन फर्म भर्नुपर्छ भन्ने कुरा, यो फर्म चाहिँ यो पीडित मान्छेहरूले कहाँबाट प्राप्त गरेर भर्ने, को कहाँ कसरी प्राप्त गर्न सक्नुहुन्छ उहाँहरूले फर्म भर्न चाहनेहरूले?
यो त्यहाँ हामीले सम्पर्क व्यक्तिको नामहरू उल्लेख गरेका छौँ, 3जना सम्पर्क व्यक्ति राखेका छौँ। उहाँहरू 3जनासँग यो फर्म चाहिँ रहेको छ। उहाँहरूसँग सम्पर्क गरिसकेपछि यदि उहाँहरूले रियली निडी पिपल हुनुहुन्छ भने उहाँहरूलाई हामीले फर्म वितरण गर्छौँ र फर्म फेरि उहाँहरूले फिलअप गरेर हामीलाई पठाउनुहुन्छ। त्यो फर्म पठाइसकेको फर्मलाई चाहिँ हामीले हाम्रो रिफरमा अब नेप्लिज कम्युनिटीले रिफर गरेको बनाएर हामीले चाहिँ अर्बन डाइभर्सिटी सेन्टरलाई चाहिँ हामीले चाहिँ प्रोभाइड गर्छौँ अनि त्यहाँबाट उहाँहरूले आफ्नो काम सुरु गर्नुहुन्छ।
हजुर अध्यक्षज्यू, अब तपाईँ सबैभन्दा बढी नेपाली बसोबास गर्ने सबर्बको आम सम्पूर्ण नेपालीहरूको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ। अन्त्यमा तपाईँलाई हेरिराख्नुहुने नेपाली विद्यार्थीहरू, नेपाली समुदायका अन्य व्यक्तिहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अब नेपाली समुदायमा जो चाहिँ यो अहिलेको समस्याबाट एकदमै पीडित हुनुहुन्छ उहाँहरूले भोकै बस्नुपर्ने कन्डिसन पक्कै पनि आउने छैन। यहाँ हामी अब नेप्लिज कम्युनिटी मात्रै नभएर एनआरएन लगायतका अन्य विभिन्न सङ्घ संस्थाहरू हामीले एकीकृत रूपमै काम गरेका छौँ, एकदम मिलेर गरेका छौँ, कोही फुटेर होइन, यसमा एकदमै जुटेर काम गरिरहेका छौँ। त्यो हाम्रो एकताको भावना यहाँ हामीले राम्रोसँग दर्शाउन सफल भएका छौँ। अब त्यसले गर्दाखेरि म रियल्ली जो पिपलहरू जो हुनुहुन्छ उहाँहरू अगाडि आउनुहोस्, जसलाई एकदमै रियल्ली नीतिमा पर्नुहुन तपाईँहरूले अझै एफोर्ड गर्न सक्नुहुन्छ भने उहाँहरूले ले चाहिँ फर्म फिलअप गर्ने अथवा सम्पर्कमा अहिले नआइदिनुहोस्। जति सकिन्छ हामीले एकअर्कालाई सहयोग गरौँ अहिले। र यो अहिलेको अब यो समस्या धेरै लामो जान्छ जस्तो मलाई लाग्दैन। अस्ट्रेलियाको केस हेर्ने हो भने अब यो धेरै लामो टाइम जाने सिचुएसनमा छैन। क्रमशः अब के रेस्ट्रिक्सनहरू पनि लुज गर्न थालिसकेको अवस्था भएकोले गर्दाखेरि अब केही समय हामीले चाहिँ आफूलाई सम्हाल्दै अरूलाई सहयोग गरौँ र यो सहयोग गरेर यो अहिलेको पीडाबाट एकअर्कालाई सहयोग गरेर यो पीडाको घडीबाट सबैजना बाहिर निस्कौँ भन्ने मेरो सबैलाई अनुरोध छ, सबै नेपाली समुदायहरू, सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
हजुर, मैले थोरै एउटा प्रश्न फेरि जोड्न चाहेँ यहाँसँग, अहिलेसम्म कति सम्पर्कमा आउनु भएको छ?
यो अब यो हामी सम्पर्क व्यक्ति हामी 3जना रहेको कारणले गर्दाखेरि सबैको डाटा कलेक्सन भएको छैन, तर सम्पर्कमा हामीले सोचे भन्दा ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पर्कमा आइसक्नु भएको छ। अब एक्ज्याक्ट डाटा चाहिँ अहिले कतिजना भन्ने कुरो चाहिँ आएको छैन। कन्टिन्यू अहिले यहाँ मैले कुरा गरिरहँदा पनि मलाई म्यासेज आइरहेछ, फोन कलहरू आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब यसको मतलब समस्यामा धेरै विद्यार्थीहरू हुन्छ जस्तो लाग्छ। अब त्यो धेरै विद्यार्थीहरू समस्यामा भएर सम्पर्कमा आएका मध्येको पनि अब मोस्ट जो एकदमै चाहिँ सहयोग नभई नहुने कन्डिसनमा पुग्नु भएको छ उहाँहरूलाई हामीले फर्स्ट प्रायोरिटी दिएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब जस एक्ज्याक्टली यति नै भन्ने नभए पनि सङ्ख्या चाहिँ ठुलो सङ्ख्यामा सम्पर्कमा आइसक्नु भएको छ।
हजुर, उहाँहरूले प्राप्त गर्ने सहयोग के रहन्छ? यसमा खाद्यान्न रहन्छ अथवा क्यासमा रहन्छ, कसरी प्राप्त गर्न सक्नुहुन्छ यो कार्यक्रम अन्तर्गतको सहयोग?
डाइभर्सिटी सेन्टरबाट हामीलाई प्राप्त भएको इन्फर्मेसन अनुसार फुड प्याकेज भनेको छ। फुड प्याकेजमा अब डाइभर्सिटी सेन्टरले प्रोभाइड गर्ने फुड प्याकेज यो छ भन्ने कुरा हामीलाई एक्ज्याक्ट त्यो थाहा छैन, तर food package weekly food package हुन्छ त्यहाँबाट। अब इन एडिसन चाहिँ तपाईँको $50देखि $200सम्म चाहिँ क्यास भाउचर उहाँहरूले चाहिँ क्वार्टरली, त्यो चाहिँ फेरि क्वार्टरली बेसिस छ। त्यसको मतलब अब एकचोटि दिइसकेपछि 3 महिनाभित्रमा मेरो क्यालकुलेसनले चाहिँ 3 महिनाभन्दा पछि यो समस्या जाला जस्तो चाहिँ मलाई लाग्दैन। त्यसले गर्दाखेरि यिनै दुईवटा कुराहरू, एउटा फुड प्याकेज विकली बेसिसमा प्लस चाहिँ अब $50 to $200 चाहिँ क्यास भाउचर।
यो समस्या रहन्जेलसम्म प्राप्त गर्न सक्नुहुन्छ।
समस्या यदि रहिरह्यो र अब त्यहाँको फन्डको पनि कुरा आउँछ। अब फन्ड उहाँहरूसँग भएको फन्ड एभाइलेबल अब कुन लेभलसम्म रहन्छ, अब फन्डै सिद्धियो भने अब अर्को स्रोतहरू कसरी म्यानेज गर्ने भन्ने कुरा पनि हुन्छ फेरि। तर जस फन्ड एभाइलेबल भइजेलसम्म उहाँहरूले सक्ने जति सहयोग गर्नुहुन्छ।
हस्, यहाँलाई यहाँको यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण जानकारीको लागि हार्दिक धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अशोक उप्रेती, जहाँ सिडनीको अर्बन सबर्ब, जहाँ सबैभन्दा धेरै नेपालीहरू बसोबास गर्नुहुन्छ।
हजुर, धन्यवाद।
करिब यहाँ 15,000 नेपाली बसोबास गर्ने अनुमान गरिएको छ। युवा समाजसेवी, आम नेपालीको समस्या पीडासँग साक्षात्कार गर्न पुग्ने र अस्ट्रेलियामा एउटा युवा समाजसेवीको चाहिँ पहिचान बनाउँदै गर्नुभएका व्यक्तित्वसँग हामीहरूले कुराकानी गरेका छौँ। पक्कै पनि यहाँहरू यो कुराकानीबाट समस्यामा परेका विद्यार्थी साथीहरूले अर्बन नेप्लिज कमिटी मातहतका 3जना व्यक्तिहरूसँग उहाँहरूले सम्पर्क संयन्त्र बनाउनु भएको छ। हामी हाम्रो यो टेलिभिजनको स्क्रिनमा सम्पर्क व्यक्तिहरूको सम्पर्क नम्बर तपाईँहरूलाई दिइरहेका छौँ। उहाँहरूसँग सम्पर्क गरेर यो कार्यक्रम अन्तर्गत सहयोग लिन सक्नुहुनेछ। अहिले हामी यो कार्यक्रमबाट बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।